दर्शकवृन्द, यही ठाउँमा गाडीहरू फसेका छन्। कति गाडी फसे भन्ने यकिन पनि अहिलेसम्म देखिएको छैन। एसपी गौतम कुमार केसीले बताएअनुसार 30वटा शव अहिलेसम्म, यो हामीले बोलेसम्म 30वटा शव भेटिएको छ। आज मात्रै 16वटा भेटिसकिएको छ। यो जुन काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा जुन झ्याप्ले खोलामा झरेको पहिरोले जुन क्षति पुर्याएको छ, यो मृतकको आफन्तहरू कोही यहाँ आउने
यहाँ आउने क्रम भइरहेछ, आउने यहाँ रुने कराउने उ गर्ने होइन। अब हामीले पनि सान्त्वना दिएर यसो नगर्नुहोस्, यता आउनुहोस् बस्नुहोस् भनेर हामीले उहाँहरूलाई उ गरिरहेको सान्त्वना दिइरहेछौँ होइन।
अरू शवहरू अथवा अरू गाडीहरू के कस्तो छ भनेर यो खोजी कार्य पनि भइरहेको छ।
16 र 14 30, हजुर 30वटा,
ए 30वटा आजै मात्र 16वटा भेटियो, अझै भेट्ने सम्भावना छ सर?
आज मात्र 16वटा छ
छ है, यहाँहरूको खोजी कार्य जारी छ।
जारी छ।
त्यति बेवारिसी नै सबै होला भन्ने चाहिँ छैन, किनभने खुल्दैछ, शनाखत हुँदैछ।
ए
प्रत्येकको पर्स, पकेट केही न केही उस फेला पार्दैछौँ हामी।
परिचय पत्र केही न केही थप यो पहिरो पन्साउने काम भइरहेको छ। धेरै हजारौँ यात्रुहरू यति बेला बिचमा अल्पत्र हुनुहुन्छ, सयौँ हजारौँ गाडीहरू नै लगभग जाममा हुनुहुन्छ र यसलाई खुलाउने प्रयास भइरहेको छ। यहाँ फिल्डमा हामीले 3वटा डोजर एक्साभेटर देखिरहेका छौँ र ठुलो जनशक्ति उद्धार टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिम हामी यहाँ उद्धारमा खटेको देख्न सक्छौँ। यो विपद छ, एक ठाउँमा छैन, त्यो हिसाबमा यो सरकारले गरेको उद्धारको कार्यलाई एउटा सराहना नै गर्नुपर्छ। त्यति धेरै कमेन्ट गर्ने ठाउँ छैन।
यत्र यात्रु यत्र पेसेन्जर सबै बिचली छ, मर्ने त बिचरा दिवङ।
स्थानीय तहको उपस्थिति छैन, नगरपालिकाको
स्थानीय तहको हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्छ यहाँ,
आएर भएन नि, मेसिन ल्याउनु पर्यो नि, नगरपालिकाले ल्याएको छैन, चन्द्रगिरीले पनि ल्याएको छैन, होइन?
त्यही त ल्याएको छैन, छैन, कुनैले पनि ल्याएको छैन।
यिनीहरू आएर त के काम, मन्त्री नै आयो नि के काम, काम त हुनु पर्यो नि,
यहाँ आएर हेर्ने, फोटो खिच्ने मात्र त्यति काम भएको छ।
होइन?
16वटा जति हामीले डेड बडीहरू डेब्रिसबाट, त्यो मतलब हिलोबाट चाहिँ निकालिसकेको अवस्था छ। त्यहाँ केही गाडीहरू अझै पुरिएको सम्भावना देखेका छौँ। त्यही अनुसार सुरक्षाकर्मीहरूसँग समन्वय गरेर हामी नेपाली सेना, सशस्त्र प्रहरी र हामी स्वयं नेपाल प्रहरी अहोरात्र खटेर काम गरिरहेका छौँ।
हजुर,
हिजो राति 2 बजीसम्म हाम्रो अपरेसन चलेको थियो। पानीको कारणले र अलिकति लाइटको कारणले हामीले कन्टिन्यू गर्न सकेनौँ। बिहान 6 बजीदेखि चलि नै रहेको छ। चाहिने मात्राको सुरक्षाकर्मीहरू प्रयोग गरिरहेका छौँ।
नेपाल प्रहरी, को को, सशस्त्र प्रहरी, नेपाल आर्मी, तिनवटै सुरक्षा निकायको निकायहरू यहाँ हुनुहुन्छ।
सशस्त्र प्रहरी र नेपाली सेना छ।
यो घटनास्थलको विभिन्न भग्नावशेष देख्न सक्नुहुन्छ, कुच्चिएको गाडी देख्न सक्नुहुन्छ। यो पनि परेकै त होला नि, होइन सर? यो जुन परेरै तानेको त होला नि हामी।
त्यो परेकै होला सर, हामी पनि अननोन हो, हामी पीडित।
ए हो सरहरू यात्रु?
हाम्रो यहाँ
ओहो, कहाँको गाडीको हजुरको चाहिँ? गोर्खा।
लापुदेखि दरौदिया
एउटा गाडी जुन कन्ट्याक्टविहीन भन्ने थियो, सम्पर्कविहीन, यही नै होला होइन?
होइन, कन्ट्याक्ट बिन गाडी होइन, हाम्रो गाडी त्यहाँ खोतालिरहेको छ।
हजुर, शुभ नाम सरको चाहिँ?
त्यो मेरो राम
कति थियो होला सवार यात्रुहरू?
सवार अनुमानित 3-4 जना भन्ने छ, अनुमानित चाहिँ।
त्यति बेला देश नै शोकमा छ। विभिन्न प्राकृतिक प्रकोप लगायत बाडी पहिरो डुबानको विभिन्न चपेटामा आम जनताहरू परिरहेका छन् र हामी यहाँ यो क्षेत्रबाट तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो वास्तवमै सीमा क्षेत्र हो। यो जिल्ला प्रहरी कार्यालय धादिङको सीमा क्षेत्र प्रारम्भको दृश्य देख्न सक्नुहुन्छ। ठ्याक्कै सीमा क्षेत्रमा यो पहिरो गयो र अहिलेसम्म 30 जनाको शव भेटिएको छ, 30 जनाको मृत्यु भएको पुष्टि भएको छ यहाँ। र दुईवटा गाडी छेउमा देख्न सक्नुहुन्छ, एकदम भग्नावशेष गाडी लगायत अझै पनि खोजी कार्य जारी छ। दर्शकवृन्द, त्यो अघि माथिदेखि हामीले देखाएका थियौँ, अहिले तलदेखि देखाइरहेका छौँ। त्यो माथिबाट नागढुङ्गाकै छेउबाट झऱ्यो पहिरो र 3 दिनदेखि पनि यहाँ सडकमै कतिपय गाडीहरू रहेको कुरा पनि हामीले जानकारी पाएका छौँ। कहाँदेखि आउनुभएको?
कैलालीबाट, अता धनगढीबाट।
ए, कहिलेको गाडीमा?
अस्ति।
अस्तिको गाडीमा।
हजुर।
अनि बाटैमा हुनुहुन्छ?
अँ, बाटोमै।
के खानुभएको छ?
के नि, चाउचाउ खाएर बसिरहेछौँ।
हो, अनि राति सुत्ने कहाँ?
बसमै।
तपाईँको बस कहाँनिर छ?
अहिले त हामी यता हिँडेर आइसक्यौँ, आधी घन्टा हिँडेर आएको।
ए, आधी घन्टा हिँडेर आउनुभयो, अब बिस्तारै काठमाडौँ लाग्नुहुन्छ होइन?
हजुर।
अब त पुगि नै हाल्नुभयो भनेपछि हिजो अस्तिको दिन हिँड्नुभयो दिउँसो?
अस्ति 10 बजी हिँडेको बिहान।
ए, अनि हिजोदेखि फस्नुभयो।
हजुर।
तपाईँको नाम के हो?
कुञ्जना जोशी।
है, अरू यात्रुहरू कता हुनुहुन्छ?
सबै हिँडिसक्नुभयो बसबाट त।
हो, एकदमै। बहिनीको नाम के हो?
लक्ष्मी चन्द।
कतिको दुःख पाउनुभयो भन्नु त?
दुःख त धेरै भयो।
है, साध्यै छैन। अह, हजुरको शुभ नाम सर?
म इन्द्र भट्ट हो।
यो उद्धार कार्य चाहिँ कति छिटो छरितो पाउनुभएको छ?
यो हजारौँ गाडीहरू चाहिँ यत्रतत्रहरू छन्। उद्धार कार्यालयमा अब त्यति ढिलो त भन्न मिल्दैन नि, यो सहज ठाउँमा छैन, असहज ठाउँमा हुँदाखेरि चाहिँ उद्धार कार्यमा त्यति ढिलो त होइन, तैपनि अब सुरक्षाका साथीहरू भिडिरहनु भएको छ।
भनेपछि तपाईँ पनि गोर्खाको है?
हजुर, म पनि अब यो जुन गाडीको साहु अथवा चाहिँ चालक, उहाँ र हाम्रो घर चाहिँ एकै ठाउँ हो।
नजिकै हो।
हामी
चालक पनि सम्पर्कविहीन हुनुहुन्छ?
चालक पनि सम्पर्कविहीन, चालक सहचालक लगायत अर्को एकजना जुन पूर्व गाडी साहु पनि त्यो
ए,
पूर्व चालक, पूर्व गाडी साउ अनुमानित छ।
गाडीमा हुनुहुन्छ भन्ने यहाँ चाहिँ साथीहरूको भनाइ छ।
मेरो नाम सुरेश विक, म ड्राइभिङ हो, लाइनमै छ यहाँ।
के काम गर्नुहुन्छ हजुर चाहिँ? तपाईँको गाडी पनि लाइनमै छ? कति घन्टादेखि लाइनमा हुनुहुन्छ हजुर?
हामी भयो 3 दिन जति भयो,
3 दिनदेखि तपाईँ गाडी नागढुङ्गामा ल्याएर राखिरहनु भएको छ।
अस्तिदेखि नै फसेको फसे फसे भएर।
पकेट खर्च पनि नबोकेको हुनसक्छ, समस्या हुन्छ नि। तपाईँको त ठिक छ।
ठिकै छ अहिलेसम्म, पठाइदिनु भएको छ।
हजुर, कतिपय साथीहरू समस्यामा परे होला।
धेरैजना परेको छ यहाँ समस्यामा।
मेरो उपेन्द्र चापागाई।
ए हो, के काम गर्नुहुन्छ यहाँ चाहिँ?
म यो सगुन कन्स्ट्रक्सनको Safety officer.
हजुर। ए, के रहेछ यो पहिरो झऱ्यो अस्ति बेलुका हो?
हजुर, अस्ति बेलुका झरेको।
हजुर, कतिवटा गाडी चेपिएछ अहिलेसम्म?
हजुर, यहाँ चाहिँ अहिलेसम्मको उसमा एउटा माइक्रो, एउटा त्यो इलेक्ट्रिक माइक्रो दुईवटा, एउटा कार पनि परेको छ भन्ने कुरा सुनिन आएको छ र अर्को बस निकाल्न सकेका छैनौँ, बस तिनै छ, निकालिरहेछ र दुईवटा बसहरू त्यहाँ क्षतिग्रस्त छ।
हजुर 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 हजुर।
अहिलेलाई हामीले थाहा पाएको चाहिँ यति मात्रै हो।
ए
त्यहाँभित्र कति परेको छ त्यो चाहिँ अब त्यो हेर्दै जाँदाखेरि थाहा हुने कुरा छ।
दर्शकवृन्द, यहाँ दुईवटा एक्साभेटर, तीनवटा रहेछ र यहाँ हामीले एसपी गौतम कुमार केसीसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको धेरै टिम त परिचालन छ। यद्यपि पक्कै पनि हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने मान्छेलाई अलिकति छिटो गर्दै हुन्थ्यो भन्ने चाहना त हुन्छ नै। सर नमस्ते, हजुरको नाम सर?
नमस्ते, मेरो मोहम्मद फारुक आदिल।
कहाँदेखि हजुर चाहिँ?
म जानुपर्ने त सुनसरी कोसीपारी।
हजुर।
अनि अब यस्तो बिजोग देखेर त अब त भोलि मेरो इक्जाम पनि छ टियुको बिबिएस सेकेन्ड इयरको एकाउन्टको।
ए, तर इक्जाम सबै क्यान्सल भन्ने कुरो आएको छ नि होइन?
हिजोको इक्जाम 13 गतेको मात्रै पोस्टपोन गरेको थियो, 21 गते सारेको छ।
अँ अँ
अब आजसम्म नोटिस आएको छैन 14 गतेको इक्जामको।
अँ हजुर,
अब त्यही बिजोग छ, अब कसरी जाने के गर्ने भन्ने बिजोग अन्यलमा छु सर।
अन्यलमा हुनुहुन्छ है। यतापट्टि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिमले उद्धार कार्य आफ्नो तर्फबाट गरिरहेको छ। तीनवटा एक्साभेटर मेसिन प्रयोग भएको छ र यो फिल्डमा केही समय अगाडि प्रहरीका एसपी गौतम कुमार केसी पनि हुनुहुन्थ्यो र अहिले भने हामी यहाँ जुन उद्धारको टिम लगायत यो एक्साभेटर प्रयोग भइरहेको छ र हामीले यो हस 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 उद्धारमा हामी हाम्रो पूर्ण सहयोग छ। ल, हामी यहाँ यो फिल्डको चाहिँ स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र लामो समयदेखि 3 दिनदेखि नै कतिपय गाडीहरू फसेको पनि हामी देख्न सक्छौँ र कतिपय यात्रुहरूले भन्दै हुनुहुन्छ 3 दिनदेखि उहाँहरू हुनुहुन्छ फिल्डमा र उद्धारको लागि पनि उहाँहरू खटिरहनु भएको छ र यहाँको बाटोको स्थिति, माथिबाट झरेको पहिरोको अवस्था हामी देखाइरहेका छौँ र पक्कै पनि यहाँको आम जनताहरूको यो जुन दसैँको मुखमा यात्रा गर्नुपर्ने बाटोको हालत, विभिन्न नाकाहरू, बिपी राजमार्ग उस्तै छ, लगायत यता जुन यो नागढुङ्गाको हाइवे पनि यस्तो छ अवस्था र हामीले यहाँ फिल्डबाट रिपोर्टिङ गरिरहेका छौँ।
मेरो चन्द्रकान्त खतिवडा, मेरो धादिङको घर।
ए हजुर चाहिँ यता कताबाट हेर्दै हुनुहुन्छ यहाँ?
मेरो यहाँ नाडुङ्गा नि घर छ, धादिङको पनि छ अरे एउटा बस।
ए ए त्यही त कन्ट्याक्टविहीन भयो हिँडेको गाडी भनेर कताको पनि न्युज आइरहेको छ होइन?
हजुर हजुर हो।
यो तपाईँहरू यहीँ हुनुहुन्छ नि हिजो अस्तिदेखि?
म त अस्ति दिनैभरि पनि घरमै सुतेर आएको, हिजो दिनैभरि, अनि बल्ल आज चाहिँ घाम लगाएर ओर्ले।
अँ
मलाई बडै सन्चो पनि छैन सर, त्यसो भएर है।
अँ यो विपद, प्राकृतिक विपद कसैले रोकेर रोक्न सकिँदैन, तर पनि हामी एउटा सरकारी संयन्त्रले गर्नुपर्ने उपस्थिति ठिक छ सबै है।
अनि काठमाडौँ आएको औषधिको लागि कसैले रोकेर रोक्न सकिँदैन हजुर यो। हजुर सब ठिक छ हजुर, हजुर ठिक छ।
ल हस्, धन्यवाद।